Welcome to my YouTube channel Bodhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा सेवा नमस्ते भन्दै आजको भिडियो सुरु गर्दैछु। आज हाम्रो श्रमदान, आज पनि श्रमदानकै भिडियो हो। श्रमदान चाहिँ आज हाम्रो यहाँ सर्दु खोला माथि पारी क्रसर उद्योगदेखि उकालो हुनेछ। आज चाहिँ हाम्रो श्रमदान धरानमै हुनेछ र आजको श्रमदान चाहिँ एकदम एडभेन्चर हुनेछ भन्दै आजको भिडियो सुरु गर्दैछु। हाम्रो धनबहादुर सर पनि आइसकेको छ श्रमदानको लागि। ल धनबहादुर सर पनि आइसकेको छ। सबजना हामी भेला भइसकेको छौँ। यो चाहिँ हाम्रो सानपाङ ल खैन भाइ, ल है खैन भाइ जाने अब। ल ल इटरीको भाइ, अस्ति त दाइ बिरामी हुनुहुन्थ्यो भनेको थियो हो?
अस्ति शनिबार भएन।
ए त्यो त ल अब चाहिँ हामी श्रमदानतिर जाउँ न खैन भाइ। ल लागौँ है। ल दाइ एकछिन ल, म डन्डा निकालेको। ल हाम्रो अब हामी चाहिँ श्रमदान लाग्यौँ है। ल हामी चाहिँ सर्दुको खोलै खोला आजको श्रमदान चाहिँ जाँदैछौँ है। कस्तो छ हाम्रो विष्णु दाईसँग। ल यसरी हामी चाहिँ आज चाहिँ श्रमदान चाहिँ त्यो माथिको डाँडामा हाम्रो श्रमदान हुनेछ। रोक्नु त दाइ, म हिँड्दै जान्छु, भिडियो बनाउँदै रोक्नु त। आजको श्रमदान चाहिँ हाम्रो यो माथि डाँडामा हुनेछ। यो माथि यो क्रसर उद्योगदेखि यो माथिको डाँडामा चाहिँ हाम्रो आजको श्रमदान चाहिँ यहाँ हुनेछ। र यसरी हामी चाहिँ श्रमदान गर्नु आएको छौँ। आजको शनिबारको दिन चाहिँ हाम्रो श्रमदान भव्य हुँदैछ। तपाईँहरू पनि कुनै शनिबार आउनुहोला श्रमदान गर्नु। ल हाम्रो गाडी पनि आउँदैछ यसरी। ल यस ल हाम्रो श्रमदाताहरू यसरी आउँदैछ। ल पछाडिबाट श्रमदाताहरू पुरै आउँदैछ। ल श्रमदाताहरू, ल श्रमदाताहरू यसरी गाडीबाट उत्रिसक्यो।
आज हाम्रो मेयर किन भएर अलिकति खल्लो है, किनकि 100 जनामा एकजना हराउँदा पनि कति खल्लो हुँदो रहेछ नि।
आज हो त,
हो साँच्ची रियल्ली होइन
हो मेयर रानो मौरीको रानो नभएको जस्तो। ल हाम्रो श्रमदाताहरू सब आइसकेछ यसरी। ल श्रमदाताहरू भेला भइसके।
ल छेमा तपाईँ सेकेन्ड चोटि 3 हप्ता भयो?
यसै नभेटेर यहाँ भट्किरहेको छु है म। 3 हप्ता भएन, अहिले म सेकेन्डचोटि अरे 3 हप्ता भइसक्यो। हेर न ए ल 3 हप्ता भइसक्यो।
ए अस्ति मात्रै फर्स्ट टाइम देखेँ त मैले। अनि यत्रो वर्ष चाहिँ के हेर्दै बस्नुभयो?
अब यो अर्को हप्ता त्यत्रो वर्षसम्ममा घरको पनि त ताजो माजो मिलाउनु पर्यो, फुत्के निस्केर हिँड्नु भएन।
बल्ल फुर्सद पाउनु भयो, बल्ल फुर्सद पाउनु भयो।
अनि अब पछिसम्म फुर्सदको फुर्सद। अब
ल ल ल छेमा। अनि हाम्रो काका पनि आउनुभएको रहेछ नि होइन?
दिलीप काका आएको छ त,
ल ल
ऊ ठुलो छेमा आयो, ऊ उता माइले काका पालो गर्नुपर्छ नि। अब ठुलो काकालाई पठाउँछु नि अलिक पछि पछि म आइनँ।
हो छेमा।
हुँदो रहेछ। धेरैजना मिडियाकर्मी साथीहरू पनि धेरै परिवर्तन भइसक्नु भएको छ। एकातिर त्यो त्यसलाई एउटा टिकट सिस्टम ल्याउँ भनेर लागेको, अर्कोतिर यता मेयर साहबको आज देश दौडाको काममा हेटौँडा पुग्नु भएको छ। उहाँ देश दौडामा कुदिरहँदाखेरि पनि मेयर साहब छैन भने श्रम चल्दैन भन्ने कुरालाई आजको यो श्रमदाताले जवाब दिएको छ। हाम्रो किमती राख्ने साथीहरूलाई हर्क साम्पाङ छैन भने धरानमा श्रम कहाँ चल्छ भन्ने कुराको चाहिँ एउटा जवाब चाहिँ आजको उपस्थितिले दिएको छ। आज जे जति आउनु भएको छ यहाँहरूले 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि भनेर तपाईँहरू आउनु भएको छ। यहाँहरूले जसरी श्रममा श्रम गरेर हामीले देश बनाउन सक्छौँ भनेर मेयर साहबले हाम्रो कन्सेप्टलाई, हाम्रो सोचाइलाई परिवर्तन गरिदिनु भएको छ। त्यो बाटोमा हामी आज हिँड्दैछौँ। हर्कपात भन्दा पनि हर्क पथमा हिँड्दैछौँ। हर्क पथ जसले हामीसँग आर्थिक स्थिति एकदमै कमजोर छ, हामीसँग आय आर्जन कम छ, तर पनि हामीसँग मनमा हुटुटी छ, हामीसँग चाहिँ के गरौँ भन्ने चाहना छ भने त्यो कुरालाई आर्थिकले केही पनि रोक्न सक्दैन भन्ने कुरा इक्जाम्पल मेयर साहबको यो जुन श्रमको अभियानले देखाइसकेको छ, जसले गर्दा अहिलेका जल्दा बल्दा राष्ट्रिय दलहरू पनि अलिक विचलित भएको जस्तो भइसकेको छ। किनभने मेयर साहब जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ श्रमदाताहरूको भिड, फलोवर्सहरूको भिड, समर्थकको भिडले धेरै अतालिएको जस्तो अथवा अलिक बिसन्चो भएको जस्तो भइरहेको अवस्था। त्यसो हुनाले तपाईँ हामीले गरिरहेको काम आफ्नो स्वार्थको लागि नभई देश, नगर, वडा, स्थानीय तहको लागि, राष्ट्र र राष्ट्रियताको लागि हो भन्ने हामीले बुझेर हामी अगाडि बढेका छौँ। कसैले पनि यहाँ आउनुहोस्, आइदिनुहोस्, गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छैनौँ। स्वचालित रूपमा आएर हामी काम गर्ने, श्रम गर्ने, श्रमदान गर्ने कुरामा तपाईँहरू यति बेला लाग्नु भएकोमा सम्पूर्ण श्रमदाताहरूलाई एकदमै धन्यवाद छ। अनि मेयर साहबको पार्टी श्रम संस्कृति पार्टीले एक खालको नैतिक समर्थन अत्यन्त धेरै प्राप्त गरिरहेको छ। त्यो कारण भनेको चाहिँ तपाईँ हामी श्रमदाताको कारणले हो। तपाईँ हामी जसको घरमा मलाई त लाग्छ श्रमदातामा आउने मान्छेहरू भरे बेलुका के खाने भन्ने श्रममा आउनु भएको। यहाँ पैसा भएर, खानु भएर, यहाँ चाहिँ सम्पन्न भएर यहाँ आउनु भएको होइन। तपाईँहरूले 6 दिन हामीले हाम्रो पेटको लागि र परिवारको लागि गऱ्यौँ। एक दिन शनिबार चाहिँ हामी 2 घन्टा भए पनि हामी देशको लागि, नगरको लागि, वडाको लागि गर्नुपर्छ भनेर तपाईँहरू आउनु भएको छ। यो चाहिँ अत्यन्तै ठुलो कुरा हो। घन्टा काम गर्नुहुन्छ, म 1 घन्टा गर्छु होला, तर मेरो स्वच्छ मनले मैले 1 घन्टा पनि मेरो देशको लागि भनेर हामीले सोच्यौँ भने त्यो चाहिँ ठुलो कुरा। तर 12 घन्टा खट्यौँ, तर मेयर साहबले केही दिएन, नगरपालिकाबाट केही पाइएन, के भएर भनेर हामी 12 घन्टा पसिना बगायो भने महत्वै छैन। त्यहाँ हाम्रो स्वार्थ छ। हामी स्वार्थ रहितको श्रमदान गर्नुपर्छ र स्वार्थ रहितको श्रमदान गर्नेछौँ। दिनेश सरले भनिसक्नु भएको छ, नगर श्रम संस्कृति पार्टीको नगर अध्यक्ष म आदरणीय दाई हुनुहुन्छ, उहाँले भन्नुभएको छ आज लामो समय हामी श्रम गर्दैनौँ, तर जति गर्छौँ पसिना बगाउँछौँ, पसिना बगाएर हामी काम गर्छौँ। यति भन्दै जय हर्क सम्पाङ पद भन्न पनि चाहेँ र मेरो भनाइ यहीँ राख्न चाहेँ। धन्यवाद।
चाहिँ श्रमदान गर्नतिर लाग्यो है यो माथि डाँडातिर। ल यसरी हामी श्रमदान गर्न अब यो ठाडो उकालो यो माथि टावर भएको ठाउँदेखि माथितिर लाग्दैछौँ। जाउँ त
त पछि परेछु म त अगाडि।
है त, पिसाब हेर्नु गयो कि?
रेडियो नेपालमा पनि राख्नु पर्यो उकालो त।
रेडियो नेपाल पो बजाउँदैछ क्या? ए अनि कहाँ हुन्छ त?
रेडियो नेपालले पनि गरेन
ल हामी चाहिँ यसरी खोल्लै खोल्ला खोल्लै खोलाको किनारै किनार भन्नु कि यो खोल्लै खोला हो, खोल्लै खोला हिँडिरहेछौँ। आज चाहिँ हाम्रो श्रमदान चाहिँ माथि छ। ल
तालुमा आलु,
हजुर,
तपाईँले तालुमा आलु।
म अग्लो गरेँ, त्यही भएर यसो ठाडो परेछु नि।
आसिनी बहिनी त अहिले त डरलाग्दो कता कता सबै ठाउँ पो भ्याउँदैछ त अन्त है।
फेरि घरमा पनि
भयङ्कर खट्नु
घरमा पनि घरमा पनि
कडा कडा फरेनमा नै हो बहिनी।
अहिलेसम्म सबै ठाउँ भ्याएको छ कि मिस्टेकै गरेको छैन।
भर्खरै म सोमनाथ भर्खरै सक्नुहुन्छ नि।
भोजपुर पनि है।
नसकेको त गर्नु हुँदैन, सकेको चाहिँ
हजुर, सही कुरो।
ल हो त।
कतिजना जाने अगाडि?
घरमा पनि कहिलेकाहीँ त सागसब्जी 9 बजीसम्म बारीतिरै
ए
नजिक हुन्छ भने बत्ती बालेर दिइहाल्ने हो।
एमसी
युके पुगिसकेर हिजो मलाई फोन त गरिसकेँ।
फेरि आउँछ कि उतै बस्ने अरे?
गायब दाइ अब नेपाल माया मारेको हाम्रो अर्को साङपाङ सरको दाइ आएको बेला के।
अब गएको हो।
ल यसरी हाम्रो श्रमदाताहरू जङ्गलैभरि छौँ है आज पनि। आज हाम्रो मेयर साहब नहुँदा पनि हाम्रो श्रमदाताहरूको उपस्थिति एकदम बाक्लो छ। हाम्रो श्रमदाताहरूको उपस्थिति बाक्लो छ। हाम्रो मेयर हर्क साम्पाङ नहुँदा पनि सबैजनाको उपस्थिति छ आज। सबैजना आज यसरी जङ्गलैभरि हिँडिरहेछौँ श्रमदान गर्न। ल ल यस्तो चाहिँ श्रमदाताहरू गीत गाउँदै अगाडि बढिरहेछ, गीत गाउँदै रमाइलो गर्दै। ल यस्तो चाहिँ पछाडिबाट श्रमदाताहरू। पहिला सुरु चाहिँ यहाँबाट हिँडेर पसिना मजाले आउनुपर्छ क्या झ्याप्पै है।
साह्रो भइसक्यो कि जमिन।
ल यस्तो
आउनु भएको छ। ल साथी
ल ल ल ल बोलौँ है, यहाँ भिडियो भइरहेछ, बोलौँ बोलौँ। ल
सबैजना आइदिनु होला शनिबार शनिबार। नहल्ने के त?
होइन हल्लिन्छ भनिरहेको छु त।
ए बिहे नगरेपछि जेन्जी भएन। अनि
त्यो भएर म जेन्जी नबन्ने अब के गर्ने?
ओके अब मङ्सिर जान आँटिसक्यो।
यसपालिको मौसम गएर के भन्छ?
अर्को आउँछ मङ्सिर।
बाजे
मण्डप चाह्यो भनेपछि त बाजे।
ल यसरी यसको नाक ओह्रालो भिर छ, नाक त छुँदैन होला भिरले।
योभन्दा नाक ठुलो थियो
चढ्यौँ होइन, यस्तो नाथे भिर। यसरी यस्तो उकालो श्रमदाताहरू हाँस्दै खेल्दै आउँदैछ है देश बनाउनुलाई। ल थाक्यो माया पनि। ल हाम्रो पाइपलाइन चाहिँ हामीले भेटाएको छ। अब यहाँबाट हाम्रो पाइपलाई चाहिँ भूमिगत गर्नुलाई सुरु हुँदैछ। ल उता जाने अरे, पुरिहालेको
माथिको चाहिँ अहिले यो तल्लोपट्टि चाहिँ एउटा चाहिँ उखाउनु सुन्नुभयो त, एउटा नालै खन्दाखेरि हामीले यो ठाउँ रहेछ कि सर नाला खन्थ्यौँ। हजुर होइन, पुरेको पछि तपाईँको चाहिँ यसले चाहिँ अलिक निकै नै पुर्नुपर्छ कि, पुर्दाखेरि कमसेकम चाहिँ 9-10 इन्ची त पुर्नुपर्छ हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि एउटा दुइटा ढुङ्गाले यहाँ ढुङ्गा
होइन। ल हाम्रो वेलफेयरको इन्जिनियर सर पनि यहाँ हाम्रो गर्दै हुनुहुन्छ।
यो पाइप ठ्याक्कै मुनि पर्छ भने कि माथिबाट 8-9 इन्ची।
ल हामीले चाहिँ यो पाइप अब यहाँनिर चाहिँ भूमिगत गर्नु गइरहेछौँ।
मैले दिनु त म हाल्छु ल।
गएँ म त त्यता।
धारमा 1 इन्ची जान्छ होला।
भावना छ त केवल देश र जनताको भनेर।
फेरि अलिक हान्नुपर्छ होला यहाँ।
तपाईँ थोरै गर्नु भएको छ?
जेन्जी भाइ, अहिलेको चम्पल खोइ।
अहिलेको झम्पाल मैले छोडिरहेको छु यहाँ परतिर, एक्सचेन्ज गरिरहेको छु।
ल्याम्मै हान्नु त्यसैले।
त्यो त्यही हौ, त्यो पल्लो पल्लो
ल हाम्रो यसरी पाइप भूमिगत गर्नुलाई वडा अध्यक्ष 4को वडा अध्यक्षज्यू यसरी काम गर्दै हुनुहुन्छ।
ल्याउनुहोस् त। यसले भावना छ त केवल देश र जनताको, चाहना छ त केवल देश र जनताको।
हो, यो झम्पल आज जेन्जीको लागि
एउटा हाम्रो मिलन जेन्जी
दुईटा छ,
एक्लै त यो जङ्गलमा अतालिजान्छ यो पाइप चाहिँ, दुईटै राख्नु।
खाँदै खाँदैन त हौ।
यो लगाएर गरौँ।
ए यहाँ लाउनु
ल अब यो हामीले यो पाइपलाई चाहिँ यसरी भूमिगत गर्दैछौँ। ल हाम्रो कृष्ण दाई भूमिगत गर्नुमा एकदम खटेर खटिराख्नु भएको छ। भन्दै दाइ अब गर्दा हुन्छ होला नि होइन यसलाई? दाइ अब पुरिन हुन्छ होला होइन, पर सक्यो होला, अब सक्यो। लु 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 यता त सुरु भइसक्यो नि। होइन यसो गरौँ न, यो यसले अलिकति भित्र ठेलौँ न, उसले घैँटीले के उयोले होइन, अलिक भित्र ठेलौँ न बहिनी। यो ल यसलाई चाहिँ अलिकति गैँतीले उ गरौँ न, भित्र हुलौँ यसलाई उयो गैँतीले उता अलिक भित्र छिराएर
के गरौँ भन्नुहोस् त?
अब भित्र त छिर्दैन होला।
होइन, प्रेसर दिएर झम्पलले के
गइदिएन झम्पलले
इतिहासमा भारतीय सेनाको पहिलो संसदीय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र यहाँ हाम्रो
झम्पल त यो खालको दिनुभएको छ नि मलाई त, के गर्नु र?
जान्छ कि अलिकति
अलिकति जान्छ कि हेर त।
एउटा यहाँबाट उ गर्ने त यो पक्का
होइन यहाँ म दिँदैछु कि।
अनलाइन हो।
ठ्याक्कै जिरो लेभलमा गयो।
उहाँ पनि हाम्रो
त्यो सुरुमा सर्वे गर्दै आउँदा
ल
भैरव धर्मपत्नी।
अगाडि गाइडलाइन बिगार्डमा थियो, अनि त्यो आउँदा जिरो भइसक्यो, अब चाहिँ पानी आउँछ भन्ने कन्सेप्ट भयो।
पाइप चाहिँ यसरी भूमिगत गऱ्यौँ आजको पाइप चाहिँ यसरी।
सम्भव छैन यो बिना।
माटो र आमा सेम हो।
हो, जति नै विरोध गरे पनि यो माटो बिना काम छैन। पनि माटो हामीलाई चाहिन्छ।
त्यो पनि हुनु थिएन नि।
उहाँ आइसकेपछि
ल यसरी हाम्रो वडा अध्यक्षज्यू।
अनि मेयर साहबले यत्तिकै खर्छ नि त उहाँ जस्तै।
ल यसरी हामीले अघि चाहिँ अर्कै थियो, अहिले चाहिँ हामीले यसरी पाइपलाई चाहिँ यसरी भूमिगत गरिसक्यौँ हामीले।
हाम्रो जिउको साटो अध्यक्षज्यूले धेरै काम गर्नुपर्छ होइन त, यसो भन्नुहुँदैछ त।
चलेकै थिएन नि त।
अध्यक्षज्यू वडा अध्यक्षज्यूलाई धेरै काम लगाउनुपर्छ भन्ने कुरा भइरहेको छ।
ल ल
आज लगाएसम्म लगाउनु
आफ्नो भएको काम गर्ने होइन अध्यक्षज्यू, आफ्नो भएको काम गर्ने हो होइन। ल यसरी हामीले भूमिगत गरिसक्यौँ है साथी हो। अघि यहाँ पाइपै पाइप थियो, पाइप बिछिरहेको थियो, अहिले हामीले यसरी बाटो मान्छे हिँड्ने जस्तो बनाएको छौँ। ल यसरी, ल हेर्नुहोस् है।
ल अब चाहिँ इन्द्रका बाउ चन्द्रले पनि यो पाइपलाई चाहिँ डराउनु सक्दैन। ल ल
पाइप पुरिसक्यो अहिले।
हुन्छ, अब यति भयो। ल हाम्रो वेलफेयरको इन्जिनियर सर पनि धमाधम पाइप भूमिगत गर्दै हुनुहुन्छ।
वेलफेयरको नियम चाहिँ यहाँ चाहिँ त्यो पुर्ने भागमा चाहिँ अलिक डाँडा उठाउँछ अनि त्यो चाहिँ बस्छ कि भोलि पर्सि भन्ने कन्सेप्ट हो है हाम्रो चाहिँ। म गर्दैछु है त ल। होइन होइन सर, यो माटो बस्छ कि ठ्याक्कै अनि ब्यालेन्समा आउँछ, नयाँ र पुरानो भयो नि त।
ल ल अहिले मलाई दिने है, फेरि बेल्चा बिना त काम गर्नै पाइँदैन यार।
यहाँनिर लगाइदिनु यताको माटो चाहिँ।
पल्टेर झार्नु होला कि
अनि यता सार्नु पर्दैन त्यो नि।
यो माटो माथिबाट झार्ने होला पछि।
ल यसरी जङ्गलैभरि श्रमदाताहरू चाहिँ यसरी पाइपहरू हामी पुर्दैछौँ यसरी। ल
त्यही झ्याम्पल खेल्ने होला है।
पुर्यौँ ल, पुर्यो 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 पुर्यो। ल यसरी पुरिँदैछ है।
यता त पसिसक्यो हो, यहाँ भयो, यहाँ त अब त्यहाँ के भयो थाहा छैन हामीलाई। भरे अनि अलिक मजाले हान्नुहोस्। सानो बाबु अब यहाँ थिच, तिमीले सक्दैनौ होला। लु आऊ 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 आऊ, म यहाँ थिच त, उँभो उस्किँदैछ। तिम्रो खुट्टामा बस्छु है अब। तपाईँको जुत्ता
ए सिरैमा फुल सिउरेर नुरेर आयौ नि मनको दैलोमा, के ल्यायौ मायाको थैलोमा।
यसरी हामीले चाहिँ पुर्दैछौँ है।
बनाइदेऊ मायाको दरबार, गर्दैनँ सम्पत्ति घरबार, गर्नेछु माया अनगिन्ती, नछोड साथ गर्छु बिन्ती।
तिमीले त मलाई तिनचोटि चारचोटि हानिसक्यो त। फेरि हान्नु।
मलाई एकछिन दिनु न।
ए सकिसु दाइ बिसाउनु नि हौ, कति काम गरेको हो।
भाइ
बल्ल बल्ल भेटेको गर्नुपर्छ नि त हौ।
घरिघरि बिसाउनु नि हौ, अघिदेखि काम गरेको गरेको आमा आएदेखि तपाईँ बिसाएकै छैन त हो। अनि
ठग्नु भनेको त देशलाई ठग्नु हो त हौ।
हो त है, देशलाई ढक्नु हो नि होइन। ल हाम्रो कृष्ण दाई अघिदेखि एक नबिसाई काम गर्नुभएको छ हाम्रो दाई चाहिँ। ल यस्तै चाहिँ जङ्गलैभरि श्रमदाताहरू छपक्कै, श्रमदाताहरू छपक्कै।
यो चाहिँ गैँतीले भत्काएर, यो चाहिँ भत्काएर के त पुग्नुपर्छ।
ल यसरी गरिसकेको छु। त्यता होइन यताको चाहिँ गर्नु।
गैँती मासतिर चेलीबेटी त हराउनुहुन्न नि, अलिक परपर जानु नि।
यो त अलिक खतरा रहेछ हौ।
मासतिर चेलीबेटी हराउनुहुन्छ जस्तो लाग्यो मलाई।
नानु यो फोटो भर्खर खान्छु।
ए माथि माथि जाऊ, हराउला नि फेरि, तर हाँसौला।
यो उठो तपाईँको खुट्टा छेउमा पस्किनु चाहिँ।
अब यही सबै लागेर खोतली खोतली बाटो हुन्छ के लाग्छ र होइन, आगोबाट चाहिँ बच्यो किनभने खोतली खोतली नै गऱ्यो भने त के लाग्छ?
होइन।
आगोले त्यो असर गर्दैन। जुत्ताको सुल लाउँदा पनि के हुन्छ?
देखेर आज जतिखेर पनि सुन्दा
थाहा भएन
हुँदैन। यहाँ छ सबपट्टि पनि छ। त्यता त्यहाँनिर। ए म त के ढुङ्गा के यस्तो छुनु भएन।
पन्जा लाउनुपर्छ न खेलाउ।
पन्जा चाहिँ दिनुपर्छ
ए त
मलाई। अङ्कलको पन्जा अर्को
पन्जा के त थोत्रे लाउने बित्थामा
ल ल लु छेमा बेल्चा हान्नु
बिँडै छैन मजाले गर्नु। तर बियर चाहिँ यहीँदेखि असारेको काटेर लानुपर्छ।
मार न।
के हो नानीहरू
हाम्रो जेनजी भाइ बहिनीहरू पनि आज ठुलो उपस्थिति रहेको छ। यसरी काम गर्नु आइरहेको छ है हाम्रो जेनजी भाइ बहिनीहरू। यस्तो छ।
झोलाहरू साथी
ल
मान्छेलाई के हो?
गोर्ने होला अझै। झोला ल्याउनु हो।
जसलाई पनि आएको रहेछ।
आइसक्रिम बेस्ट हो के हो त्यो? यहाँ जङ्गलमा खोजेर पो कहाँ पाइन्छ?
यहाँ काम गर्नु चाहिँ काम टोलीहरूलाई, युवाहरूलाई फर्स्ट एड, हाम्रो जेन्जीहरूलाई फर्स्ट एड चाहियो अरे क्या।
यस भएन भाइ, पर थियो कि हो?
हजुर, हामी अन्तिममा फिनिसिङ गरेर आयौँ कि।
ए ल ल ल ल ल ल ल ल भर्खर पो देख्दैछु त।
ल है ल है ल है।
ल तिम्रो बाजे आएन? ए ल
अघि नै आएको नि
पल्लै छेउमा बस्नु
अँ त्यही त होइन, परै परै तिमीहरूकोदेखि वर सक्दै सक्दै नै आएको। अँ ल ल ल ल जाउँ जाउँ भाइहरूसँगै जाउँ दाइ, उता उता गरौँ।
जेन्जी नानीहरूले ढुङ्गा ठुल्ठुलो यहाँ लाउने क्या पहिला।
ल ल है हाम्रो
अबे राख्नु न त तपाईँ
ए खाइदिउँ यार, मकै त खानु पऱ्यो यार।
खानुपर्छ। आउनु नि मकै भन्नुहोस् भने त त्यो भिटामिन हुन्छ हाम्रो।
मकै त
छ खै कता छ? हातमा झिक्नु न पन्जा झिक्नु।
ल हाम्रो सम्झताहरू यसरी खाजा काम गर्दै खाजा खाँदै यसरी।
मकै हेर्नु न, मकै
धन्यवाद।
खुर्सानी कता गयो अस्तिकाले?
ल यस्तो छ है आजको खाजा मकै।
पाखामा होइन?
ल
सुन्नुभएको नुन पानी खानुहुने भन्ने यहाँ छ।
ल
पख्नु पख्नु, यो उभै जाने रहेछ। ट्याक्को गरेर त ल त यहाँ ढुङ्गा तल राख्नु त। हो त्यहाँ भाइ यस
ल भयो।
दामी हो दामी।
ल यसरी हामीले पातलाई चाहिँ ल पातलाई चाहिँ यसरी पुर्दैछौँ है। ल है ल है ल पुरी हो है। ल ए
यहाँ झुन्डाइदिन्छु।
ल ल जेन्जीहरू त होइन, यिनीहरू त के, यिनीहरू त जेन्जी भन्दा सानोहरू, जेन्जी भन्दा सानोहरू नि यिनीहरू, अल्फा जेन्जी। जेन्जी होइन क्या, यिनीहरू 13 वर्ष पुगिसक्यो। ए हो, ए जेन्जीहरू नै रहेछ भनेपछि त। ल ल हाम्रो यसरी ल
सन्चै छ त।
ल हाम्रो भाइहरू यसरी काम गरिरहेछ। ल यसरी हाम्रो श्रमदाताहरू आज यसरी छपक्कै काम गरिरहेछ। ल यस्तो चाहिँ
अर्कोपल्ट नल्याउनु है, अर्कोपल्ट आउँदैन। अहिले मोबाइल घरमा पनि मोबाइल, यहाँ पनि मोबाइल। अर्कोपल्ट आउनु नदिनु है। मम्मीलाई सुन्नु भएको छैन? हो, अर्कोपल्ट आउँदैन।
ल यसरी चाहिँ च्याप्टर हाम्रो बुद्धि दाइ निरन्तर दिइराख्नु भएको छ है त।
ओम सर के गर्नु?
अब अगाडि अगाडि हाल्ने
ल अलिअलि।
अझै खन्नुपर्छ।
ल है यतिको चाहिँ हुनु पऱ्यो डटफट। लडेको छ लडेको छ टनै टनै जङ्गलैभरि हाम्रो श्रमदाताहरू बुद्धि दाई, विक्रम भाइ, हाम्रो सरहरू च्याटरसँगले जङ्गलैभरि। ल है यतिको चाहिँ हुनु पऱ्यो डटफट, यतिको डटफट हुनु। ल यसरी जङ्गलैभरि हाम्रो श्रमदाताहरू।
यसरी जुत्ता पनि बान्नुपर्छ हाँटेर।
यतिको डटफट चाहिँ हुनु पऱ्यो है दिदी।
फुल उठेको मकै जस्तै होइन।
ल यसरी चाहिँ हाम्रो बुद्धि दाई निरन्तर दिइराख्नु भएको छ त। यो चाहिँ हामी कोका खानेपानी पाइप 1 र पाइप 2लाई चाहिँ अन्डरग्राउन्ड गर्ने क्रममा हामीले अन्डरग्राउन्ड गरिसक्यौँ है त। ल ल यसरी चाहिँ ल है यतिको चाहिँ हुनु पऱ्यो है।
छिटो पो सकियो त यो त।
हिँड न। किन डर भने कता यो माथिबाट हिँड। टेक्दै जानु भनेको छ हौ यहाँ दाइले।
टेक्दै जाँदा डर हुन्छ।
टेक्दै जानु, टेक्दै, किनकि यहाँ उयो पनि हुन्छ।
अब त भयो होला है,
भयो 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 त
खतरा भयो है हाम्रो यहाँ पनि।
दिदीले।
खतरा
ठिक छ नि दादा?
खतरा हानि है। त्यो माटो चाम्रोले गर्दा के साह्रो साह्रो भइसकेछ।
दियो। साह्रै साह्रो भएछ कि अब चाहिँ
होइन
गाह्रो हुन्छ।
अब चाहिँ गाह्रो हुन्छ।
होइन, तर श्रमदाताले साह्रो गाह्रो भन्दैन नि।
ए हुन त हो, तर भन्दा नि पहिला
त्यही र त हामी एकदम लागि परिरहेको छौँ त। नभए यो
होइन
ल
काम पैसामा लाउने होइन, यो काम कसैले गर्छ होइन, गर्दैन नि।
यति गरेन भने त अनि होइन,
आफ्नो खुसीले भएपछि यसरी काम हुन्छ कि।
यतिको गरिएन भने त अनि कसरी चाहिँ होइन माटो छुनु त हो नि।
त्यत्तिकै माटो प्रेमी हुँदैन नि त होइन।
यत्तिको माटो प्रेमी होइन, सबैजना यत्तिको माटो प्रेमी हुनु पर्यो
ल जस हामी जस सबैजना हाम्रो पुर्दो दाइ नन स्टप दिनुभएको छ। अनि दाइ के कस्तो अनुभव भइरहेछ हो आजको?
एकदम। आजको श्रमदान चाहिँ हामीले धेरै काम गरेको छौँ। जे होस् आज हामी
मेलो सरेको छ है मैले देख्दाखेरि।
हाम्रो हर्क साम्पाङ सर नहुँदा पनि आजको श्रमदाताहरूको एकदम भिड चाहिँ,
आज धेरै गरेछ।
राम्रो पनि छ होइन।
जेन्जीहरूको भिड चाहिँ एकदम धेरै छ कि हाम्रो जेन्जी बहिनीहरूको एकदम ठुलो उपस्थिति धेरै उस रहेछ।
यहाँ हाम्रो ल यसरी जङ्गलैभरि होइन त श्रमदाताहरू जङ्गलैभरि।
अब चाहिँ हाम्रो हर्क साम्पाङको हर्क पथ चाहिँ अटुट रूपले चलिरहनेछ,
निरन्तरता हामी छोड्ने छैनौँ होइन त दादा।
छोड्ने छैनौँ।
ल ठिक छ, ल ल यसरी ल हाम्रो दाइले जय माटो भनिसक्नुभयो त।
ल ठिक छ, जय माटो,
ल जय माटो सबैको यसरी चाहिँ खतरा काम भइरहेछ।
जय माटो।
ल अझै जोड्नुहुन्छ कि जोड्दै लानु? हाम्रो यता के भाइ पो जोड्दै लानु।
ल हाम्रो भाइ पनि एकदम होइन भाइ। ल ल
ले हान्नु त ल।
ल खतरा खतरा श्रमदान भइरहेछ यसरी। अब सक्यो माटो खनेपछि चाहिँ सक्यो के।
ल हाम्रो बुद्धि दाइ खतरा दिइराख्नु भएको छ यता। यतिको डटफट हुनु पऱ्यो त।
आमामा के साह्रो त हौ फेरि है, यो माटो त
ल है ल है ल है ल।
हो
यसरी सर ल ठिक छ ठिक छ ठिक छ।
डह्रो भएछ नि त हौ माटो त है।
हो अब
यतिको त गर्नै पर्छ नि, पसिना निकाल्नै पऱ्यो नि।
कृष्ण दाइ ल है यहाँ हो, यतिको चाहिँ हुनु पऱ्यो है। ठिक ल ठिक छ।
ल हाम्रो श्रमदान चाहिँ अब सकिएको छ र यसो सानो अब छुट्टिने बेलामा एउटा ब्रिफिङ हुन्छ।
औजार छोड्नु हुँदैन, औजार छोड्नु भएको छैन होला, त्यो सबै हामी सबैको हो। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई फेरि पनि अनुरोध, विनम्र अनुरोध छ कि हामीले हाम्रो औजार छोड्नु हुँदैन। र आज धेरै राम्रो काम भएको छ, यहाँहरूलाई फेरि पनि म हाम्रो टिमको तर्फबाट, पार्टी अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र एकताल जोरदार ताली बजाउन पनि यहाँलाई अनुरोध मैले गरेँ। र पार्टी अध्यक्ष मेयर हर्क साम्पाङ नहुँदा पनि हामीले यो श्रमलाई सदा जीवन्त राख्नुपर्छ, सदा हामीले निरन्तर दिनुपर्छ। निरन्तर सधैँ सहयोग मिलिरहेको छ, साथ मिलिरहेको छ र हाम्रो अभियान सफल भएको पनि जानकारी गराउँदै मेरो आजको यो हाम्रो श्रमदान कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
ल अब चाहिँ हाम्रो श्रमदान सकिए पश्चात समापनपछि हाम्रो अब घर फर्किने क्रम छ। र आज चाहिँ श्रमदान हामीले एकदम भव्य रूपले गरेको छौँ। आज हाम्रो श्रमदान चाहिँ एकदम धेरै भएको छ, काम पनि हामीले धेरै गऱ्यौँ
आज बिहामा जानुपर्ने, त्यही भएर अलिक छिटो गर्नलाई यता नजिक गरेको।
र
काम पनि भयो त, यतिको त राम्रै काम भएको।
आजको काम चाहिँ हाम्रो काम एकदम धेरै भएको छ। र श्रमदानको अघि खिचिसकेको छु के। ल गाइस, अब चाहिँ हामी खाना खानतिर लाग्यौँ है। ल अलिक दिन त, अलिक धेरै होइन, धेरै होइन। ल यो के हो धोकेबाज? ओके, खोर्सानी त्यो हरियो चाहिँ दिनु त खोर्सानी। ल ल अब हामी खाना खान लाग्यौँ है। कता ऊ पर जाउँ होइन, उता छ त, उता अहिलेको बस्ने ठाउँ छ नि। ल ए आजको श्रमदान चाहिँ सकेर खाना खाएर सबै कुरा सकेर अब चाहिँ घरतिर लाग्न आँटेको। आजको श्रमदानमा चाहिँ हामीले एकदम धेरै काम गऱ्यौँ र यो श्रम संस्कृति आज हाम्रो हर्क साम्पाङ सर नभए पनि हामीले आज धेरै काम गऱ्यौँ र तपाईँहरू पनि श्रमदानमा जोडिनु होला। श्रमदानले नै हो देश समृद्धि र उ गर्ने र यसरी श्रमदान गर्दा चाहिँ तपाईँहरूको हाम्रो हेल्थ पनि राम्रो हुने, देशको लागि पनि राम्रो हुने, सब कुरा श्रमदानले गर्दा धेरै कुरा मा राम्रो गर्छ। त्यसैले श्रमदान गरौँ भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु र तपाईँहरू पनि अर्को पालि श्रमदानमा जोडिनु होला भन्दै आज भिडियोबाट बिदा चाहन्छु।